नमस्कार दर्शकवृन्द, आज हामी काठमाडौँको भृकुटिमण्डपको प्राङ्गणमा छौँ। यहाँ आज भुवा पर्व मनाइरहनु भएको छ सुदूरपश्चिमवासीहरूले। उहाँहरूले आफ्नो ठाउँ छोडेर काठमाडौँमा बसे पनि आफ्नो पर्वलाई चाहिँ एकदम प्रोत्साहनको साथ, हौसलाको साथ मनाइरहनु भएको छ। आज उहाँहरूले किन मनाउनुहुन्छ, उहाँहरू के को लागि यहाँ भेला हुनुभएको छ भनेर हामी यहाँनिर उहाँहरूलाई प्रश्न सोध्दैछौँ। आज हजुरहरू यहाँ किन भेला हुनुभएको छ?
देउडा खेल्न।
देउडा खेल्न। अनि कहाँबाट आउनुभयो?
बाजुराबाट।
बाजुराबाट। यो कहिले कहिले खेल्नुहुन्छ?
हामी भुवा माघी।
भुवा माघीमा। नमस्कार।
नमस्कार।
हजुरहरू कहाँबाट? हामी
सुदूरपश्चिम।
आज यहाँ के भइरहेछ?
आज हाम्रो सुदूरपश्चिमको देउडा अनि हाम्रो भुवा पर्व अनि देउडा खेलिरहेको छु। उहाँ बहिनीले एकदमै बाजुराको बहिनी एकदमै देउडा भनिराख्नु भएको छ। धन्यवाद युवा डेली पत्रकार हाम्रो सरिता बहिनीलाई। खेल खेलाउने।
ए दुःख सुख गरिएन मौकाले भेट भयो।
चाली खेलायो उहाँ चाली, उहाँ चाली, उहाँ चाली, खेलायो खेलायो, खाइजाऊ, खाइजाऊ, खाँदैन देउरिया, खाँदैन देउरिया, लडेली भाउजू, लडेली भाउजू, लडेली भाउजू, पाडा दाजु, पाडा दाजु, लड्की लड्की गोठा, लड्की लड्की गोठा, आई गया भाउजू, आई गया भाउजू, ओ मेरी भाउजू, ओ मेरी भाउजू, यो बसो कैको, यो बसो कैको, यो बसो कैको, सीतामा भर्ता, सीतामा भर्ता, यो बसो कैको, यो बसो कैको, रामचन्द्रको, रामचन्द्रको, लक्ष्मणको, लक्ष्मणको।
कहाँबाट आउनुभयो?
घरबाट।
घरबाट? घर कहाँ हो?
बाजुरा, बाजुरा हो हाम्रो घर, बाजुरा।
बाजुराबाट?
हजुर हजुर।
यही देउडा खेल्नेको लागि आउनु भएको हो कि यही बस्नुहुन्छ?
ए हाम्रा छोराछोरी छन् यहाँ, भेटन गाटन गर्न आएको, पढ्दा छन् यहाँ, पढ्दा छन् छोराछोरी।
कति भयो यो काठमाडौँ बस्न थाल्नु?
वर्ष 2-3 भयो।
वर्ष 3 जति भयो।
हामी त भर्खरै आएका आइ।
ए किन मान्यौ हतार मौकाले गौर्या भेट भयो।
बड भन्ने र बल्द भन्ने पहिला चिनिराखे, पहिला चिनिराखे, बड भन्ने र बल्द भन्ने पहिला चिनिराखे।
देख्न पाया हुन्या बिष्टको ज्वाइँ भन्ने मान्छे।
ल चाल्नु चाल्नु त चाल्नु भयो। ल हिँड्नु हिँड्नु हिँड्नु।
देख्न पाया हुन्या ए लाइदिउला बर्मास्या झल्का, 3 दिनसम्म रुन्या, 3 दिनसम्म रुन्या, लाइदिउला बर्मास्या झल्का। ए 3 दिनसम्म रुन्या, लाइदिउला बर्मास्या झल्का। ए 3 दिनसम्म रुन्या, लाइदिउला बर्मास्या झल्का। ए 3 दिनसम्म रुन्या, लाइदिउला बर्मास्या झल्का।
है मुख हेर्ने थियो।
मुख हेर्ने छिया गइकी है लड्याली छोरी। आउ मुख हेरिजाऊ बाजा
नजिक आउनु, अलि नजिक आउनु। हो यहाँ ल, हो यहाँनिर दौडेर जान है ल।
ए गरेपछि बोल्चालो गरौँला। ए बोल्चालो गरौँला, राया तिमी गरेपछि।
ए बोल्चालो गरौँला, राया चिनी गरेपछि।
ए बोल्चालो गरौँला, राया तिमी
ए बोल्चालो गरौँला, राया चिनी गरेपछि।
सबैलाई नमस्कार। आज हामी काठमाडौँको भृकुटी मण्डपको प्राङ्गणमा छौँ। यहाँ चाहिँ आज काठमाडौँ भए पनि सुदूरपश्चिम वासीहरूले चाहिँ एकदमै रमाइलो देउडा गाइरहनु भएको छ र हामी पनि मजा लिइरहेका छौँ। आज यहाँ हुनुहुन्छ रेखा जोशी, देउडा गायिका। उहाँलाई म केही सोध्न चाहन्छु। हजुरलाई स्वागत छ हाम्रो मिडियामा।
धन्यवाद।
हजुर कहाँबाट आउनुभयो?
मेरो बसाइ चाहिँ अहिले काठमाडौँ छ। विगत 10 वर्षदेखि म काठमाडौँमा बसिरहेको छु। देउडा गीत सङ्गीतसँगै आफ्नो चाहिँ पढाइलाई पनि निरन्तरता दिँदै यहाँ छु। मेरो चाहिँ घर बाजुरा हो, पहाड घर, अनि बसाइ चाहिँ कञ्चनपुर तराई।
आज यहाँनिर के भइरहेको छ?
आज विशेष गरेर यहाँ यो भृकुटी मण्डपको यो प्राङ्गणमा हामी सुदूरपश्चिमेलीहरूको एउटा एकदमै राम्रो संस्कृति बोकेको पर्व नै हो भुवा पर्व, जो चाहिँ परापूर्वकालदेखि सुदूरपश्चिमका पहाडी जिल्लाहरू भन्नाले बाजुरा, बझाङ, अछाम, डोटी अनि त्यसै गरी तराईका जिल्ला कैलाली र कञ्चनपुरमा विगत लामो समयदेखि भनौँ न, यो खासमा चाहिँ भुवा पर्व द्वापर युगदेखि सुरु भएको भन्ने अब मलाई पनि त्यति धेरै चाहिँ थाहा छैन है, तर मैले यसो पढेअनुसार, मैले सुनेअनुसार चाहिँ यो युद्धसँग रिलेटेड छ। यो चाहिँ द्वापर युगमा जब कुरुक्षेत्रमा एउटा युद्ध भएको थियो, हाम्रो
5 भाइ पाण्डव र 100 भाइ कौरव बीच जुन एक किसिमको युद्ध भएको थियो, त्यो युद्धमा चाहिँ 5 भाइ पाण्डवले जितेपछि खुसियाली स्वरूप त्यो बेलादेखि चाहिँ मनाउँदै आइरहेको छ अरे भन्ने सुनेको है। यसमा चाहिँ अब ढाल र तरबार हुन्छ। यो विशेष गरेर केटा मान्छेहरूले खेल्छन्। अहिले चाहिँ प्राय केटीहरू पनि यो संस्कृति पुस्तान्तरण हस्तापुस्तान्तरणसँगै केटीहरू पनि यसमा चाहिँ समावेश भएको देखिन्छ। त्यसैले हामीहरू पनि छौँ आज यहाँ। अनि यसमा चाहिँ तरबार र ढाल हुन्छ। ढालले छेक्ने, तरबारले हान्ने, यो किसिमको एउटा छुट्टै रमाइलो संस्कृति हो।
आफ्नो गाउँमा त खेल्नुभयो, तर सहरमा आएर पनि तपाईँहरूले आज काठमाडौँ नै सबै सुदूरपश्चिम बनाइरहनु भएको छ के, यो माहौलमा तपाईँहरूलाई अहिले कस्तो महसुस भइरहेको छ?
यो एकदम खुसीको कुरा पनि हो, किनभने अब हाम्रो ठाउँ एक्चुअल्ली पहाड बाजुरा सुदूरपश्चिम हो भनौँ न, तर अहिले सुदूरपश्चिमबाट धेरै मान्छेहरू आफ्नो कर्मथलो काठमाडौँ बनाइरहनु भएको छ। र आज यो विशेष गरेर बाजुरा सेवा समाजले चाहिँ यो पर्व यहाँ चाहिँ अहिले खेलिरहेछौँ हामीहरू। म चाहिँ बाजुराको भएर बाजुराको सेवा समाजको सदस्य पनि भएको कारणले हामीले हाम्रो संस्कृतिलाई चाहिँ आफ्नो ठाउँमा मात्र होइन, यहाँ केन्द्रसम्म पनि देखाउनुपर्छ र हामी यहाँ भएका मान्छेहरूले पनि विशेष रमाइलो गर्न पाउनुपर्छ भनेर चाहिँ हामी यसरी आज यो ठाउँमा खेल्दैछौँ।
रमाइलो भन्दा पनि आफ्नो कला संस्कृति बिर्सनु पनि हुँदैन भन्ने पनि होला।
रमाइलोसँगै यो पुस्ता हस्तान्तरण पनि हो, किनकि रमाइलो आफ्नो ठाउँमा छँदैछ र यसले चाहिँ धेरै कुराहरू बोकेको छ नि त। यो साहसको प्रतीक पनि हो, अब युद्ध हुँदाको विजय देखाउने खालको पनि हो। त्यही भएर यसलाई रमाइलोसँगै अब हेर्नुहोस् न, आज यतिका मान्छेहरू भेट भएको छ, यसले चाहिँ हामीहरूलाई भाइचाराको सम्बन्ध भन्छ नि, के भन्छ, एकदम भेटघाट हुने। अब हामी सबैजनालाई यो व्यस्त ठाउँमा चाहिँ भेट्न पनि पाउँदैनौँ र यी पर्वहरूले हामीलाई एक ठाउँमा ल्याएर जम्मा पारिदिन्छ, जसले गर्दा सबैसँग भेट्ने बोल्ने माहौल पनि सिर्जना हुन्छ।
हजुरको एउटा सुरिलो स्वरमा देउडा सुनाउ न त।
मेरो देउडा गीतहरू धेरै छन्, लगभग 1200 भन्दा पनि धेरै गीत गाइसकेँ। कतिपय गीत त कतिहरूले सुनिसक्नु भएको छ। म इन्टरभ्यूमा प्राय चलेका गीतहरू धेरै गाउँछु होइन। आज चाहिँ म नयाँ गीत गाउँछु, मेरो भर्खरै बजारमा आएको हाम्रो लक्ष्मण अधिकारी दाई र मैले गाएको गीत होइन भिनाजुको एक टुक्का सुनाउँछु। अनि पछाडि चाहिँ यसो साथ दिनुहुन्छ यहाँ हाम्रो साथीहरू हुनुहुन्छ गायिका। ए सालु पात मालु पात, ए होइन भिनाजु केलडीका पात, ए मौसा र गौड्या भेट भयो, ए होइन भिनाजु हौ स्याकली सात, ए होइन भिनाजु हौ स्याकली सात। Thank you,
हो, अत्यन्तै मन छुने गाउनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उइथिनी लेड भयो जहाँ छिटो पुगुला सोच्या उइथिनी लेड भयो।
वैथिनी लेट भयो जहाँ छिटो पुगुला सोच्या, वैथिनी लेट भयो।
मौकाले भेट भयो भेट होला सोच्याकै थिइन मौकाले भेट भयो।
मौकाले भेट भयो भेट होला सोच्याकै छैन, मौकाले भेट भयो।
मौकाले भेट भयो भेट होला सोच्याकै थिइन मौकाले भेट भयो।
मौकाले भेट भयो भेट होला सोच्याकै थिएन, मौकाले भेट भयो।
हस्, धन्यवाद।
बहिनीको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ रिता विष्ट, मेरो घर चाहिँ सुदूरपश्चिम बाजुरा हो। हामी चाहिँ अहिले यो सुदूरपश्चिमको संस्कृति जगेर्ना गर्नको लागि हाम्रो बाजुरा समाज सेवा भन्ने एउटा ग्रुपले चाहिँ यो भृकुटी मण्डपमा कार्यक्रम राखेको थियो। सो हामी चाहिँ यहाँ अहिले कार्यक्रममा उपस्थित भएर हाम्रो संस्कृतिलाई जगेर्ना गर्नको लागि हामीले अब चाली खेलेर देउडा खेलेर पनि सकाइहाल्यौँ। उता चाहिँ रमाइलो भइराखेको छ, हामीले चाहिँ त्यो देउडा खेलेर सकायौँ।
अनि बहिनीले यति सानै उमेरमा यति राम्रो गीत देउडा गाइरहनु भएको छ, आफ्नो संस्कृतिको जगेर्ना गर्नु भएको छ होइन, यो चाहिँ कसरी सम्भव छ?
सम्भव भन्दा नि मलाई यस्तो लाग्छ, अब अहिलेको युवाहरू युवतीहरू चाहिँ योभन्दा छुट्टै जेनेरेसनतिर गइराखेको छ नि। मलाई चाहिँ के लाग्छ भने हामी जहाँ गए पनि जति टाढा गए पनि सुदूरपश्चिमको पहिचान भनेको नै देउडा हो। हामी अहिलेको जेनेरेसनमा यो जेनेरेसनमा पनि जानुपर्छ थाहा छ, तर हाम्रो संस्कृतिलाई चाहिँ भुल्नु हुँदैन। र मलाई चाहिँ देउडा चाहिँ फेरि बच्चैदेखि राम्रो नै लाग्छ। मैले त्यति धेरै देउडा त गाएको छैन, सो मलाई देउडा गाउन चाहिँ एकदम रमाइलो लाग्छ र राम्रो नै लाग्छ।
एउटा गाइदिनु न त सुरिलो स्वर।
एउटा उइथिनी लेड भयो जहाँ छिटो पुगुला सोच्या उइथिनी लेड भयो। मौकाले भेट भयो भेट होला सोच्याकै थिइन मौकाले भेट भयो। मौकाले भेट भयो होला सोचेकै थिइनँ मौकाले भेट भयो। हस्, धन्यवाद।
धन्यवाद। सुदूरपश्चिम आसामदेखि लक्ष्मी बोगटे कुँवर बहिनी हुनुहुन्छ। उहाँ पनि आज यस माहौलमा एकदम रमाइलो गरिरहनु भएको छ। उहाँले पनि सानो देउडा गीत गाएर सुनाउनुहुन्छ। स्वागत छ हाम्रो युवा डेलीमा हजुरलाई।
धन्यवाद। मलाई देउडा चाहिँ आउँदैन, म चाहिँ सुदूरपश्चिमकै, जस्तै बहिनीले भनेअनुसार, हाम्रो रिता बहिनीले भनेअनुसार हामीले जता गए पनि जहाँ गए पनि आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो देउडा, जसै अहिले ऱ्यापर गीतहरू बजारमा धेरै आएका छन्, ती गीतहरूले आफ्नो संस्कृति कलाहरूलाई कहिल्यै ओझेलमा पार्छ कि भन्ने हामीलाई डर लाग्छ। तर त्यो सँगसँगै देउडा पनि गाउनुपर्छ। हाम्रो बहिनी रिताले गायो, मलाई चाहिँ त्यस्तो देउडा आउँदैन। आज के अरे यहाँ धेरै ठुलो खेल के अरे रेखा जोशी लगायत निका निका सुदूरपश्चिमका कलाकारहरू आएका छन्। म पनि उपस्थिति भए एकदमै खुसी लाग्यो। सबै यसरी के अरे पूर्व यो पश्चिम सुदूरपश्चिम भनेर यो काठमाडौँमा एकदमै होइन सुदूरपश्चिमका हरेक मान्छे हरेक व्यक्तिहरूलाई हरेक ठाउँमा हेपेको चेपेको मलाई महसुस हुन्छ के। अनि हामीले चाहिँ जति हेपे जति चेपे पनि आफ्नो संस्कृति, आफ्नो कला, आफ्नो भाषा कहीँ पनि छोड्नु हुँदैन, जन छाड्या भन्न चाहन्छु। भन्दै अब देउडा त त्यसो केही आउँदैन, म बहिनीहरूले तर खेल्न चाहिँ एकदम रमाइलो लाग्छ मलाई। त्यो डान्स सान्स भन्दा पनि देउडा झमक्क लाग्न, मैले यो हाम्रो युवा डेलीको बहिनीलाई पनि देउडा लगाउन सिकाएँ, बहिनीले पनि झमक्क सिक्यो है। हो, यो जगेर्ना सबैले गर्नुपर्छ, आफ्नो आफ्नो कला हो, पूर्वको कला पनि होला, त्यो हामीले सिक्नुपर्छ, पश्चिमको छ सिक्नुपर्छ भन्न चाहन्छु। धन्यवाद।